नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमका बीच अध्यक्ष राजेन्द्र लिङ्देनले चुनावी घोषणापत्र पढेर सार्वजनिक गरेका हुन्। घोषणापत्रमा भ्रष्टाचार सम्बन्धी सूचना दिनेलाई संरक्षण तथा प्रोत्साहन गर्न सूचक संरक्षण ऐन बनाई लागू गरिने उल्लेख गरिएको छ। नीतिगत तथा कार्यगत क्षेत्रमा देखिएका भ्रष्टाचार तथा अनाचार अन्त्य गर्न सार्वजनिक पद धारण गर्ने पदाधिकारीलाई कानुनी दायरामा ल्याउन स्वार्थको द्वन्द्व सम्बन्धी कानुन जारी गरिने, अन्तर्राष्ट्रिय आर्थिक मान्यता एवं देशको परिस्थिति र आवश्यकतालाई दृष्टिगत गर्दै विद्यमान सम्पत्ति शुद्धिकरण ऐनमा सुधार ल्याइने, राजनैतिक हस्तक्षेपमुक्त संवैधानिक नियुक्तिको व्यवस्था गरिने उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफू चुनाव लड्न मधेस झर्दा आगन्तुक जस्तो देखिए पनि अहिले मधेसी परिवारको अङ्ग बन्ने काम सुरु भइसकेको बताएका छन्। शनिबार सर्लाही 4 रामनगरमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले यस्तो बताएका हुन्। उनले यहाँ आउँदै गर्दाखेरि आगन्तुकको जस्तो भएर आएको भए पनि परिवारको अङ्ग बन्ने क्रम सुरु भइसकेको बताएका छन्। निर्वाचन नै जित्ने कुरामा आफ्नो लागि काठमाडौँबाट सर्लाही आउन नपर्ने अवस्था रहेको पनि उनले दोहोऱ्याएका छन्। काङ्ग्रेसको सभापति भएपछि मधेसबाटै चुनाव जितेर आउनुपर्ने आवश्यकता महसुस भएकाले मधेस झरेको उनको दाबी छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशबाट लोड सेडिङ आफूले हटाएको भन्दै राजनीतिक क्षेत्रको लोड सेडिङ हटाउन आफू आएको बताएका छन्। काठमाडौँमा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै उनले आगामी सरकारबाट देशलाई आर्थिक समृद्धिको बाटोमा लैजाने लक्ष्यका साथ आफू अघि बढेको बताएका छन्। उनले प्रधानमन्त्री र जेनजी प्रतिनिधिको आग्रहलाई स्वीकारेर सरकारमा गएको उनले बताएका छन्। आफ्नो इच्छाले सुशीला कार्की नेतृत्वको सरकारमा नगएको उनको जिकिर छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर साईले लोकप्रियतावादको भ्रमबाट सचेत रहन मतदातालाई आह्वान गरेका छन्। विभागले शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले देशको लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्रिय हितमाथि क्षणिक तथा भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्न सक्ने भएकाले यसप्रति गम्भीर हुन आग्रह गरेका छन्। उनका अनुसार राजनीतिमा देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुने गरेको पनि उनले बताएका छन्। यसले नीति, स्थायित्व तथा सुशासनमा नकारात्मक असर पार्ने उनको भनाइ छ। उनले सबै मतदातालाई विचार, सिद्धान्त, तथ्य, अनुभव र राष्ट्रिय हितलाई केन्द्रमा राखी विवेकपूर्ण ढङ्गले आफ्नो अमूल्य मताधिकार प्रयोग गर्न आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसले यही फागुन 3 गते पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्ने भएको छ। शनिबार पार्टी मुख्यालय सानेपामा पत्रकार सम्मेलन गरी नेपाली काङ्ग्रेस केन्द्रीय प्रचार प्रसार समितिले सो जानकारी गराएको हो। पार्टीको तर्फबाट प्रतिज्ञा पत्रको रूपमा सो घोषणापत्र जारी गरिने पार्टीका प्रवक्ता देवराज चालिसेले बताएका छन्। उनले घोषणापत्रमा सार्वजनिक गरिएका कार्यक्रमहरू सम्पन्न गर्ने मिति सहितको प्रतिज्ञा घोषणापत्रमा समावेश गरिने पनि बताएका छन्। नेपाली काङ्ग्रेसले घोषणापत्रमा गरिएका प्रतिबद्धताहरू पूरा गर्नका लागि समय सीमासहितको कार्यतालिका घोषणा पत्रमा उल्लेख गरिने जनाएको छ। प्रवक्ता चालिसेले काङ्ग्रेस बदलिएको र त्यसले प्रतिज्ञा गरेका विषयहरू तोकिएको समयभित्र सम्पन्न हुने गरी घोषणापत्र ल्याउन लागेको बताएका छन्। मलेसियाली उत्पादन महासंघले विदेशी कामदार भर्ना र कोटा स्वीकृत प्रक्रियालाई पूर्ण डिजिटलाइजेसन गर्न आह्वान गरेको छ। महासंघका अध्यक्ष ज्याकब लीले डिजिटलाइजेसनले अनुचित प्रभाव वा मोलमोलाइको सम्भावना कम भई विदेशी कामदार भर्नामा विश्वसनीयता र जवाफदेहिता बढाउने बताएका छन्। शुक्रबार विज्ञप्ति जारी गर्दै उनले डिजिटलाइजेसनले उत्कृष्ट अन्तर्राष्ट्रिय अभ्यासहरूलाई बल पुर्याउने र गभर्नेन्सको एजेन्डासँग मेल खाने बताएका छन्। पारदर्शी र नैतिक भर्ना प्रणालीका लागि प्रमाणित मोडलहरू दक्षिण कोरिया, सिङ्गापुर र श्रम अभाव भएका अन्य देशहरूमा पहिले नै लागू गरिएको र यसले कामदार आवश्यकता सम्बन्धी रोजगारदाताको मागलाई सन्तुलनमा राख्ने पनि उनको भनाइ छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकको विद्यमान राजनीतिक अस्थिरता, आर्थिक जर्जरता र सामाजिक विभेदको मुख्य कारण वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणाली रहेको बताएका छन्।
2/3 बहुमतको दम्ब बोकेको ठूला दलहरूको अकर्मण्यता र डिजिटल युगको पदचाप बुझ्न नसक्ने अनुदारवादी सोचका कारण मुलुक गम्भीर सङ्कटमा फसेको उनले टिप्पणी गरेका छन्। उनले अब संविधानको परिमार्जन मात्र नभई पुनर्लेखन नै गरेर इन्द्रेणी राष्ट्रवादका आधारमा अघि बढ्नुपर्नेमा जोड दिएका छन्। प्रधान सेनापति अशोक राज सिग्देलले आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन विशेष निर्देशन दिएका छन्। महाशिवरात्रि तथा 262औं सेना दिवसका अवसरमा आज सैनिक मुख्यालयमा आयोजित विशेष कार्यक्रममा नेपाली सेनाका सकल दर्तालाई शुभकामनासहित सम्बोधन गर्दै उनले नेपाली सेनाले विभिन्न क्षेत्रहरूमा निर्वाह गर्दै आइरहेको जिम्मेवारीलाई उत्कृष्ट ढङ्गले पूरा गर्ने क्रममा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन समेत विशेष निर्देशन दिएका छन्। उनले नेपालको गौरवमय गाथा, परम्परा, संस्कृति चिन्ह गौरव गर्न तथा इतिहासका पाठहरूबाट सिक्न सबै सैनिक तालिममा नेपाल र नेपालीको इतिहास अध्ययन र अध्यापन गराउन समेत निर्देशन दिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। महाशिवरात्रि पर्वका अवसरमा पशुपति क्षेत्रमा साधु सन्त एवं टाढाबाट आउने भक्तजनको चहल पहल बढेको छ। देश विदेशबाट आएका साधु सन्त एवं भक्तजनका कारण पशुपति क्षेत्रमा मेला लागेको छ। महाशिवरात्रिका अवसरमा निशुल्क स्वास्थ्य शिविर, निशुल्क भोजन सेवा, खानेपानी, चिया लगायतका सेवा गर्नेको पनि घुइँचो लागेको छ। कतिले सेवा सुरु गरिसकेका छन् भने कतिले सेवाको तयारी गरेका छन्। महाशिवरात्रिको तयारीका लागि पशुपति क्षेत्र विकास कोषका पदाधिकारी एवं कर्मचारी स्थलगत रूपमै खटिएर काम गरिरहेका छन्। हंसमण्डप क्षेत्रको स्थलगत अनुगमनमा खटिएका कोषका कोषाध्यक्ष श्रीधर सापकोटाले यस वर्ष सफाईमा विशेष ध्यान दिएको बताएका छन्। पशुपति क्षेत्रमा आएका साधु सन्त र भक्तजनका लागि प्रभावकारी व्यवस्थापनमा कोष लागिरहेको उनले उल्लेख गरेका छन्। यस वर्ष 4000 देखि 4500 साधु सन्त आउने अनुमान गरिएको उनले जानकारी दिएका छन्। बङ्गलादेशको राजनीतिक सङ्क्रमणपछि सम्पन्न पहिलो संसदीय निर्वाचनमा पराजित भएको बङ्गलादेश जमात ए इस्लामीले अन्ततः नतिजा स्वीकार गरेको घोषणा गरेको छ। विपक्षी बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीले स्पष्ट बहुमतसहित विजय हासिल गरेपछि जमातले समग्र परिणामलाई मान्यता दिने जानकारी दिएको हो। सन् 2024 को घातक विद्रोहपछिको पहिलो आम निर्वाचन बिहिबार सम्पन्न भएको थियो। निर्वाचन आयोगद्वारा सार्वजनिक तथ्याङ्क अनुसार बीएनपी नेतृत्वको गठबन्धनले 212 सिट जितेको छ भने जमात नेतृत्वको गठबन्धनले 77 सिटमा विजय हासिल गरेको छ। प्रारम्भिक चरणमा केही विसङ्गति र मणगणन्त आरोप लगाउँदै आयोगसँग समाधान खोज्ने बताएका 67 वर्षीय जमात प्रमुख साफिकुर रहमानले शनिबार भने औपचारिक रूपमा हार स्वीकार गरेका छन्। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।